दर्शकवृन्द, यतिखेर भने चन्द्रे आफ्नो आमालाई हस्पिटलबाट डिस्चार्ज गरेर आमालाई जतिखेर पनि हस्पिटल ल्याउनु पर्ने हुन्छ, त्यसैले आमालाई हस्पिटलको नजिकै सुगम ठाउँमा राख्नुहोस् भनेर डाक्टरको सल्लाह बमोजिम आफू बसेको पुरानै ठाउँमा, जुन ठाउँमा मुनालाई उसले भगाएर लगेको कोठा थियो, त्यही कोठामा आमालाई र मुनालाई लगेर राखेको छ र आफू भने गाउँमा काम गर्न गाउँतिर लागिसकेको छ र चन्द्रेको भाइ पनि नि गाउँतिर लागिसकेका छन् यति बेला। र घरबेटीको छोरीले दाजु तपाईँले झोलामा हेर्नुभयो भन्दाखेरि चन्द्रेले खोइ मैले त झोलामा हेरिनँ भनेर भन्छ र चन्द्रे फेरि कोठामा गएर आफ्नो झोला खोतलेर हेर्दा त झोलामा पैसा भेटाउँछ, जुन पैसा घरबेटीको छोरीले चन्द्रेको आमाको उपचारको लागि भनेर हालिदिएकै थिइन् त्यो पैसा गाउँमै फिर्ता पुग्छ। र चन्द्रेले मुनालाई फोन गरेर मैले केही पैसा चाहिँ पठाउँदैछु भनेर भन्दाखेरि मुनाले कति पैसा भनेर सोध्छिन्। जम्मा जम्मी 30,000 जति छ भन्दाखेरि मुनाले त्यो गाउँ तपाईँले राम्रो काम गर्नुभएको छैन, तपाईँसँग यस्तो यो तपाईँको पैसा अवैध भयो भनेर भन्छिन्। तपाईँले कि चोरेको हुनसक्छ कि के गरेको हुनसक्छ भनेर भन्छिन्। चन्द्रेले यो पैसा मैले भेट्टाएको हो भनेर भन्दा पनि मुनाले विश्वास गर्दैनन् र त्यो जसको पैसा हो त्यसैलाई फिर्ता गर्नु, अर्काको पैसाले पिर्छ भनेपछि चन्द्रेले एउटा निश्चय गर्छन् र आफू बसेको घरबेटीको छोरीले जुन पैसा दिएको थिइन् त्यो पैसा जेसुकै होस् अब म बिहामा ऋण दिने गोकुल दाजुलाई तिर्छु भने दाजुलाई त्यो पैसा बुझाउन भनेर गोकुलको घरमा पुग्छ र गोकुलले यति धेरै पैसा तैँले कहाँबाट ल्याइस्, तैँले पक्कै चोरेको हुनुपर्छ, तँ जुन घरमा बसेको छस् त्यही घरको बुद्धि दाईको तैँले चोरेर लिएर आएको हो, म अब बुद्धि दाईकै घरमा लिएर जान्छु र उनलाई सोध्छु भनेर चन्द्रेलाई भन्छ र उनले जुन घरमा बसेको थियो त्यही घरमा लैजान्छ र बुद्धि दाईले मेरो घरमा बसेर तैँले कहाँबाट पैसा कमाउँछस्, तेरो पैसा यत्रो हुने त मान्छे नै होइनस् भनेर त्यो पैसा पनि खोसेर त आजदेखि त इमानको रहन्छस्, जमानको रहन्छस् र त आजदेखि मेरो घरमा बस्नु पर्दैन, झोला पनि बाहिर फालिदिन्छ, ल त जा भनेर आफ्नो घरबाट काम नदिएर पठाउँछ। अनि चन्द्रे अब मेरो भाग्य नै यस्तै भन्दै मनलाई दुखित बनाउँदै चन्द्रे त्यो गाउँबाट फेरि उही घरबेटीको छोरीले तपाईँलाई एउटा मैले नासो भनेर दिन्छिन्, तपाईँलाई यो मैले दिएको नासो हो, यो तपाईँले स्वीकार गर्नुहोला, यो चाहिँ मेरो आफ्नै पेवा हो भनेर दिन्छिन् र खोतलेर हेर्दाखेरि त्यहाँ चाहिँ सुन र गरगहना हुन्छ। अस्ति न पैसा दिएको पनि तपाईँलाई यस्तो भयो, अब यही बेचेर तपाईँले आमाको उपचार गर्नुहोस् भनेर भन्छिन्। र यो सिरियलमा के देखाइएको छ भने मान्छे गरिब भएपछि चाहिँ उसँग भएको पैसालाई कसैले विश्वास गर्दो रहन्छ भन्ने कुरा यसमा देखाइएको छ। गरिब भएपछि गरिबसँग पैसा नै हुँदैन, गरिबको आउने स्रोतै हुँदैन भन्ने कुरा यसमा देखाउन खोजिएको छ। अब आउने भागमा के होला, कस्तो होला, तपाईँले के अनुमान गर्नुभएको छ? हस् त आजलाई यति नै, धन्यवाद।